नमस्कार साथीहरू, हाम्रो ज्ञानगुणका कुरामा हजुरहरूलाई स्वागत छ। प्रत्येक महत्त्वपूर्ण लोकसेवा उपयोगी सामग्री ल्याउने क्रममा आज फिगर काउन्टिङको भाग 3 लिएर उपस्थित भएको छु। साथीहरू, हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरालाई लाइक, सब्सक्राइब, सेयर गर्न भने नभुल्नुहोला। हामी प्रत्येक दिन महत्त्वपूर्ण सामग्री ल्याएर उपस्थित हुने हुँदा हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरालाई सब्सक्राइब गर्न भने नभुल्नुहोला र नजिकमा रहेको बेल बटनलाई क्लिक गर्नुहोला, जसले चाहिँ हामीले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँ माझमा पुग्न र यो सूचना प्रदान गर्छ र तपाईँले सुरुमै हाम्रो भिडियोहरू प्राप्त गर्नुहुनेछ। सुरु गरौँ आजको प्रश्नबाट। प्रश्न 1 मा रहेको छ, त्रिभुजको कतिवटा त्रिभुज छ भने यो चाहिँ एउटै आधार बिचबाट एउटा काटिएको छ। यसरी बिचबाट काटियो र चाहिँ बनाइयो भने यसको कतिवटा काटिन्छ त्यही अनुसारले गर्ने। यसमा चाहिँ त्रिभुज कतिवटा छ, 1 र 2, यो 2 6 दिएर जोड्ने, 2 प्लस 1 3 हुन्छ। अब अर्को यसरी 3 हुन्छ, जतिवटा हुन्छ त्यसरी नै जोड्दै जाने। र अर्को तरिका पनि छ यसमा, यसको चाहिँ फर्मुला गर्न सकिन्छ। यसमा कतिवटा छ, दुईवटा छ, अर्थात् यसको फर्मुला के हो, n into n plus 1 by 2 भनेको n छ होइन, n कतिवटा छ, दुईवटा छ, भनेपछि n भनेको 2 इन्टु 3 बाई 2, अर्थात् 2ले 2 क्रस गर्ने भनेपछि बाँकी रहन्छ 3, 3 एन्सर आउँछ। र अर्को प्रश्नतिर लागौँ। अर्को प्रश्नमा रहेको छ चुच्चोको सङ्ख्या गर्ने भन्छु मैले चाहिँ यसलाई। यसमा चाहिँ कतिवटा छ, यो बेस एउटा छ चुच्चोबाट बनेको, कतिवटा छ, तिनवटा छ, 1 2 3। यसमा तिनवटामा छ भने यसलाई त्यति चुच्चोको सङ्ख्या इन्टु 3 गर्ने, अर्थात् 1 3 इन्टु 3 गर्दा 9 हुन्छ र यो 9 भएपछि यसको एन्सर 9 नै हुन्छ। त्यसै गरी अर्को नम्बरमा रहेको छ एउटै चुच्चोबाट निस्किएका धेरैवटा हुन्छन् यस्तो सङ्ख्या, त्यसलाई चाहिँ 2ले गुणा गर्ने, अर्थात्
अर्थात् यहाँ जस्तो छ त्यस्तै 3 4वटा छ, यसको त्यो चाहिँ 2ले गुणा 4 दुना 8 हुन्छ। यो चाहिँ 8 जस 8 नै एन्सर हुन्छ यसको। त्यसै गरी अर्को प्रश्नतिर जाउँ।
अर्को नम्बर जानुभन्दा अगाडि साथीहरू, हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरालाई सब्सक्राइब र लाइक गर्न भने नभुल्नुहोला। त्यसै गरी अर्को नम्बरमा रहेको छ यो त्रिभुजको भित्र अर्को त्रिभुजले जोडिएको दुईटा आधारलाई छोएको छ, दुईटा डाँडी छोएको छ, कर्ण वा बेस र उसमा तिनटातिर कर्ण, हामी ज्योमेट्रीमा भन्छौँ पिबिएच भन्छौँ। त्यो पिबिएचलाई छोएर बनेको छ भने चाहिँ यस्तोलाई चाहिँ के गर्न सकिन्छ भने यो 4n minus 3 गर्न सकिन्छ। अथवा 4 भनेको 4 नै हुन्छ, n भनेको कतिवटा छ यसमा, तिनवटा छ, 3 हुन्छ, 4 3 बाई माइनस 3 हुन्छ भनेको अर्थात् 4 3 12 माइनस 3 भनेपछि 4 3 12 माइनस 3 हुँदा 9 एन्सर हुन्छ यसको। र साथीहरू अब अर्को फिगरतिर लागौँ। अर्को फिगरमा छ यो चाहिँ चतुर्भुजभित्र कतिवटा त्रिभुज छ भन्ने सङ्ख्या कुरा रहेको छ। यसमा चाहिँ यसो गर्न सकिन्छ, कतिवटा छ त, 1 2 3 4, चारवटा छ, 4लाई 2ले गुणा गर्ने, 4 दुना कति हुनेछ त 8। जतिवटा छ त्यति नै, जस्तै 5वटा भने 5वटाले, 6वटा छ भने 6वटाले, 7वटा छन् 7, जस्तै यो जोडिएको हुनुपर्छ त यो 5 हुँदैन, जस्तै दुई सङ्ख्याको चाहिँ हुनुपर्ने हुन्छ, 2 2 4 6 8 पुग्यो भने चाहिँ त्यसलाई 2ले गुणा गरिदिने, भनेपछि कति हो त 4 दुना 8 एन्सर हुन्छ। त्यसै गरी अर्को नम्बरमा रहेको छ, यहाँ पनि यस्तै खालको रहेको छ। यसमा चाहिँ कतिवटा छ, 8वटा रहेको छ। यसमा नलेखियो भने 8वटा छ। 8 इन्टु 2 गर्दा कति हुन्छ एन्सर, 8 दुना 16 हुन्छ। 16 भनेको यसको एन्सर 16 हुन्छ। साथीहरू, हाम्रो भिडियो कस्तो लागिरहेछ कृपया कमेन्ट गर्न भने नभुल्नुहोला, लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। र यस्तै गर्नाले हाम्रो भिडियोहरू चाहिँ बनाउन, हामीलाई भिडियो बनाउन सहयोग पुग्छ। त्यसैले हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न भने नभुल्नुहोला।